नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एड खबरमा हुनुहुन्छ। म सुबिना केसी। प्रारम्भमा मूल खबर। माल वस्तु तथा ढुवानी साधनमा अनलाइन अनुगमन प्रणाली लागू, उद्योगी तथा व्यवसायीद्वारा भने असन्तुष्टि व्यक्त।
लागि पनि म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु।
विषादी र बाढीका कारण तरकारी आयातमा कमी, बजारमा अभाव हुँदा भाउ आकाशियो।
त्यसले गर्दाखेरि पनि अब मूल्य वृद्धि चाहिँ भएको छ।
दुई तिहाईको सरकारले पनि भेट्न सकेन खर्च र राजस्वको लक्ष्य, राजस्व सङ्कलनमा समेत 12% कमी। र आर्थिक वर्षको पहिलो दिन नेप्से परिसूचकमा दोहोरो अङ्कको वृद्धि, 42 करोड भन्दा बढीको कारोबार। अब बिजनेस खबरको सिलसिला प्रारम्भ गरौं माल वस्तु तथा ढुवानी साधनमा अनलाइन अनुगमन प्रणाली लागू सम्बन्धी प्रसङ्गबाट। सरकारले राजस्व चुहावट रोक्ने उद्देश्यसहित बुधबारदेखि माल वस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली सुरु गरेको छ। आवश्यक पूर्वाधारको विकास नगरी विद्युतीय अनुगमन प्रणाली लागू गरिएको भन्दै उद्योगी तथा व्यवसायीहरूले भने असन्तुष्टि जनाएका छन्।
सरकारले राजस्व चुहावट नियन्त्रण गर्न भन्दै VCTS अर्थात् मालवस्तु ढुवानीका साधनको अनुगमन प्रणाली बुधबारदेखि लागू गरेको छ। यो सँगै अब मालसामान ओसार पसार गर्नु पूर्व ढुवानी गरिने वस्तु तथा मालवाहक साधनको विवरण राजस्व अनुसन्धान विभागको अनलाइनमा आधारित केन्द्रीय सूचना प्रणालीमा समावेश गर्नुपर्नेछ। बुधबार अनुगमन प्रणालीको शुभारम्भ गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मुलुकमा हुने अवैध आर्थिक कारोबारलाई यसले अन्त्य गर्ने बताएका छन्।
हामी एउटा अपारदर्शी अनौपचारिक व्यवसायबाट पारदर्शी र औपचारिक व्यवसायतर्फ रूपान्तरित हुने क्रममा छौँ। यो क्रममा हामी फेसलेस विधिबाट इन्टरफेस गर्न खोजिरहेका छौँ व्यवसायसँग। अनुहार हेरेर काम गर्दा मलाई इजा हुने पनि डर हुँदो रहेछ।
अनलाइन ट्र्याकिङ प्रणालीमा विवरण पेश नगरिएमा सामान बोक्न पाइँदैन। सामान्य जानकारीकै आधारमा प्रविधि प्रयोगका लागि आवश्यक पूर्वाधारको समेत व्यवस्था नगरी उक्त प्रणाली लागू गरिएको भन्दै उद्योगी तथा व्यवसायीले भने असन्तुष्टि जनाएका छन्। हतारमा अनुगमन प्रणाली सञ्चालनमा ल्याइँदा सामानको आपूर्ति व्यवस्थापनमा समस्या आउने उनीहरूको भनाइ छ।
स्थानीय लेभलमा यो कुराहरूको जानकारी पनि छैन। त्यसले गर्दाखेरि चाहिँ अझ यसलाई चाहिँ 3 महिना प्रोभिजन पिरियड भन्ने कुराहरू अवश्य नै यसमा छ, तर यसलाई चाहिँ अझ हामीले चाहिँ स्थानीय लेभलसम्म लगेर चाहिँ अलिकति जानकारी दिनको लागि चाहिँ यसलाई फेज वाइज र विभिन्न हामी प्रदेशमा गएर चाहिँ एक दिनको ओरिएन्टेसन गर्नको लागि पनि म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु।
हाम्रो नेपालमै चाहिँ विभिन्न ठाउँमा यसका चाहिँ विरोधहरू पनि ढुवानीकर्ताहरूले पनि ढुवानी विरोध गरेको हुनाले अहिले बाढीको समयमा पनि कुनै किसिमको हामी कहाँ आपूर्तिको पनि कुनै नकारात्मक असर नपरोस्, त्यसलाई पनि हामीले मध्यनजर राख्नुपर्छ।
राजस्व विभागले अनलाइन ट्र्याकिङ प्रणालीको सुरुवात गरेसँगै अब भौतिक चेकपोस्ट हट्नेछन्। त्यस्तै ढुवानीकर्ता एक स्थानबाट अर्को स्थानमा जाँदा अनलाइन इन्ट्री गर्नुपर्ने हुँदा चेकपोस्टमा कागजपत्र देखाउनु पर्ने झन्झट हट्ने तथा प्रत्येक ढुवानीको प्रत्यक्ष निगरानी समेत हुने विभागले जनाएको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले गुणस्तरीय उत्पादनमा केन्द्रित हुन दुग्ध विकास संस्थानलाई सचेत गराएका छन्। दुग्ध विकास संस्थानको स्वर्ण महोत्सवमा मन्त्री खनालले गुणस्तरीय वस्तु उत्पादन गरे दुग्ध विकास संस्थानको बजार आफै विस्तार हुने पनि स्पष्ट पारे।
त्यो सबैसँग औँला ठडाएर भन्नुपर्छ, हाम्रो फलानु उत्पादन हो, तिमीहरू संसारमा भएको कुन चाहिँ ल्याबमा लगेर चेक गर्ने हो गर, कुन चाहिँ वैज्ञानिकले हेर्ने हो हेर, तर हामी प्रतिस्पर्धा गर्छौँ भनेर हामी भन्नुपर्छ। त्यसकारण डिटिसीले राम्रो उत्पादन गर्छ भन्नासाथ हाम्रो बजार त्यसै विस्तार भइहाल्छ।
मन्त्री खनालले दुग्ध विकास संस्थानलाई किसान र उपभोक्तालाई मारमा पर्ने काम गरे सह्य नहुने चेतावनी पनि दिए। राजधानी लगायत देशैभर तरकारीको मूल्य आकाशिएको छ।
विषादी र बाढीका कारण आयात घटेपछि तरकारीको मूल्य आकाशिएको हो।
काठमाडौँ उपत्यकामा एक महिना अघि 33 रुपैयाँ प्रति किलो रहेको आलुको मूल्य अहिले 39 रुपैयाँ प्रति किलो पुगेको छ। आलु मात्र नभई प्याज, परवल, भान्टा लगायतका सबैजसो तरकारीको मूल्य 20% हाराहारीले बढेको छ। तरकारीको मूल्य बढ्दा सर्वसाधारण मार्कामा परेका छन्।
बाहिरैबाट ल्याएर किनेरै खाने हो हामीले पनि। मूल्य वृद्धिले एकदम गाह्रै बनाएको छ।
तरकारीको उपर खाने उपायहरू के छ त? अरू त केही पनि छैन तरकारी सिवा। तरकारी त चाहियो। तरकारीको त यति अप्ठ्यारो छ, तरकारी नभएर मान्छेले चल्दैन। तरकारी यति महँगो खाने कसरी सकिने त अब?
बजारमा अहिले तरकारीको अभाव पनि उत्तिकै देखिएको छ। व्यवसायीहरूका विषादी परीक्षणको विवाद सुरु भए यता भारतबाट तरकारी आयात घटेको छ। यसका साथै तराईका जिल्लाहरूमा आएको बाढीका कारणले समेत बजारमा तरकारीको अभाव देखिएको छ।
गर्दाखेरिमा चाहिँ कतिपय ठाउँमा डुबानमा पनि परेको अवस्था, कतिपय ठाउँमा बाटो पनि बिग्रेको अवस्था र त्यति सहज नभइसकेको अवस्थाले पहिलाभन्दा केही उत्पादन घटेका कारणले माग त्यति नै छ र उत्पादन घटेको कारणले केही रेटमा उच्च वृद्धि भइरहेछ।
तरकारी धेरै कम आइरहेको छ। सबैतिर बर्खाको कारणले यातायातदेखि लिएर बाटोघाटो सबै असुविधाको कारणले तरकारीको कमी छ।
तराई मात्र नभई बाढी पहिरोका कारण पहाडी भेगका सडकहरू समेत अवरुद्ध हुँदा तरकारीको आयात घटेको छ। विगतमा दैनिक 1000देखि 1200 मेट्रिक टनसम्म भित्रने गरेको तरकारी हाल 5देखि 600 मेट्रिक टनमा सीमित भएको छ।
साधारणतया 900 1000 मेट्रिक टन सप्लाई हुनुपर्ने ठाउँमा अहिले चाहिँ 500 600को हाराहारीमा आएको छ। अब अहिले त झन् के भने अब यो बाढीले गर्दाखेरि पनि बढी असर गरेको छ। भएका तरकारीहरू पनि जुन समथर ठाउँमा भएका तरकारीहरू नष्ट भएको अवस्था छ र अहिले भनेको पहाडमा जाने लगाइएको तरकारीले मात्रै धान्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि पनि अब मूल्यवृद्धि चाहिँ भएको छ।
नयाँ तरकारी उत्पादन नआएसम्म बजारमा तरकारी अभाव रहने व्यवसायीहरूको भनाइरहेको छ। तर तरकारीको अभाव र आकाशिएको मूल्यलाई नियन्त्रण गर्न सरकारले खासै पहल गरेको देखिँदैन।
वीरगञ्जको रामगढवामा रहेको एसियन डिस्टिलरी उद्योगमा कार्यरत कर्मचारी र मजदुर आन्दोलनमा उत्रिएका छन्। उद्योग व्यवस्थापनले कार्यरत मजदुर र कर्मचारीको संख्या कटौती गरेको भन्दै कर्मचारी तथा मजदुरले आन्दोलन सुरु गरेका छन्। उद्योगबाट उत्पादित मदिरा बिक्री नभएर उद्योग घाटामा गएको र मजदुरको आर्थिक भार थेक्न नसक्ने भन्दै उद्योगमा कार्यरत 247 मध्ये 6 जना कर्मचारी र 197 जना मजदुरलाई उद्योगबाट हटाइएको सूचना उद्योग व्यवस्थापनले सार्वजनिक गरेपछि त्यसैको विरोधमा कर्मचारी मजदुर आन्दोलनमा उत्रिएका हुन्।
आधिकारिक ट्रेड यूनियन रहते हुए भी हमने के कोनो जानकारी सूचना ना देके एक बैग हमने के मतलब लिस्ट साट दिला बा 197 के कटौती के मजदूर के 247 में 197 के कटौती के साट दिला बा। दूसर के बात कथी रह गेल, हमने के मांग यहाँ बाटे ये हड़ताल कैले बानी सन अनिश्चित काल खतरा हमने के उचित क्षतिपूर्ति देओ।
उद्योगले हटाएका कर्मचारी र मजदुरलाई उद्योगमा जति वर्ष काम गरेका छन् त्यति महिनाको तलब भत्ता जोडेर उपदान दिने बताएको छ। तर आन्दोलनरत कर्मचारी मजदुरले भने उपदानमा 10 लाख रुपैयाँ हरेक मजदुर र कर्मचारीलाई दिनुपर्ने अडान राखेका छन्। 2/3 बहुमतको बलियो सरकारले मध्यावधि समीक्षा मार्फत संशोधन गरेको खर्च र राजस्वको लक्ष्य पनि भेट्न सकेन। अर्थ मन्त्रालयले 97% राजस्व संकलन गरेको दावी गरे पनि महालेखा परीक्षकले 12% राजस्व संकलन कम भएको जनाएको छ। आर्थिक वर्ष अन्तिममा जथाभावी खर्च गरे पनि सरकारले अनुमान गरे अनुसारको खर्च लक्ष्य भेटाउन सकेन। विकासतर्फको कुल पुँजीगत खर्च मध्ये 35% असारमै सकिएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। गत साउनदेखि पुससम्मको खर्च प्रगति उल्लेख्य हुन नसकेपछि सरकारले बजेटका लक्ष्य मध्यावधि समीक्षा मार्फत घटाएको थियो। सरकारले आर्थिक वर्ष 2075-76 का लागि छुट्याइएको बजेट 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख रुपैयाँ पुरै खर्च हुन नसकेपछि मध्यावधि समीक्षा मार्फत 11 खर्ब 99 अर्ब 15 करोड 43 लाख रुपैयाँ खर्च हुने नयाँ लक्ष्य निर्धारण गरेको थियो।
मन्त्रालयलाई मात्रै दिएर हुने कुरा त होइन, फेरि अर्थ मन्त्रालय मूल हो, तर उसले मात्रै सबै कार्यक्रम सिद्ध्याउने त होइन।
यसमध्ये आर्थिक वर्ष 2075-76 मा पुँजीगत खर्च 76%, चालु खर्च 85% र वित्तीय खर्च 91% रहेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। संघ, प्रदेश र स्थानीय तहको अधिकार बाँडफाँड तथा आयोजनाहरूको हस्तान्तरण हुन ढिलाइ, कर्मचारी समायोजन र सरकारको ध्यान कानून निर्माणमा बढिरहेका कारण खर्च कम भएको अर्थ मन्त्रालयको दावी छ।
85%, सरी 76% चालु खर्चमा 85%, पुँजीगत खर्चमा 76% र वित्तीय व्यवस्थामा चाहिँ 91% गरी करिब करिब 83% भन्दा माथि चाहिँ खर्च हुने अनुमान रहेको छ।
गत पुसमा अर्थमन्त्री खतिवड़ाले 8 खर्ब 6 अर्ब 50 करोड 64 लाख रुपैयाँ राजस्व उठ्ने नयाँ अनुमान तय गरेकोमा 8 खर्ब 34 अर्ब अर्थात् 97% राजस्व संकलन गरेको अर्थ मन्त्रालयको दावी छ। तर महालेखा परीक्षकले भने 88% मात्रै राजस्व संकलन भएको जनाएको छ।
राजस्व सङ्कलनको लक्ष्य पनि हामीले संशोधित लक्ष्य चाहिँ 860 अर्ब थियो। यो 860 अर्ब लक्ष्यमध्ये मैले अहिलेसम्म प्राप्त गरेको सूचना अनुसार लगभग लगभग 835 अर्ब जति, करिब करिब 97%।
ढुकुटीमै थुप्रिँदा आफ्नो कार्यक्षमतामाथि नै प्रश्न उठ्ने भएपछि विगतमा झैं यसपालि पनि सरकारले असार लागेपछि चेक काट्ने र निकासा गर्ने क्रम बढाएको थियो। महालेखा नियन्त्रक कार्यालयले सोमबार मात्र नियम विपरीत करिब 24 अर्ब रुपैयाँ निकासा गर्यो, जबकि असार 25 गते खाताबन्दी गर्नुपर्ने व्यवस्था छ। इन्टरनेट सेवा प्रदायकहरूले बुधबारदेखि इन्टरनेटको शुल्क वृद्धि गरेका छन्। सरकारले लागू गरेको 13% करको मूल्य कायम राख्दै इन्टरनेटमा लाग्ने शुल्कमा वृद्धि गरिएको सेवा प्रदायकहरूले बताएका छन्। यससँगै भ्याटसहित 1130 रुपैयाँ बुझाउने उपभोक्ताले अब साउनदेखि भ्याटसहित 1356 रुपैयाँ बुझाउनु पर्नेछ। सरकारले चालु आर्थिक वर्ष 2076-77 को बजेटमा 13% कर लगाएपछि इन्टरनेट सेवा प्रदायकले पनि शुल्क वृद्धि गरेका हुन्। साउन महिना लागेसँगै हरियो चुरा, पोते र मेहेन्दीको व्यापार बढेको छ। बजारमा मेहेन्दी, हरियो र पहेँलो चुरा लगाउने महिलाको भिड लाग्न थालेको छ।
परापूर्वकालदेखि साउन महिनामा श्रीमानको लामो आयुको कामना गर्दै व्रत बस्ने, महादेवको आराधना गर्ने जस्ता परम्परालाई निरन्तरता दिँदै महिलाहरूले चुरा लगाउने गरेका हुन्। तीजलाई निम्तो दिन पनि महिलाहरूले मेहन्दी चुरा लगाउने गरेको बताएका छन्।
सांस्कृतिक हिसाबमा हामीले शिवजीको आराधना गर्छौँ यो साउन महिनामा र महिला दिदीबहिनीहरूको लागि तीज विशेष पनि तीजलाई पनि एउटा निम्तो दिने हिसाबले पनि लगाइन्छ साउनमा मेहेन्दी। पहेँलो चुरा, हरियो चुरा, रातो श्रृङ्गारको सामान सौभाग्यको रूपमा लिने गरिन्छ।
साउन महिनाभरि महिलाहरूले विशेष गरी हिन्दू धर्म संस्कृति अनुसार माछा मासु, अदुवा, प्याज नखाने, शुद्ध शाकाहारी मात्र खाने महिलाहरू बताउँछन्। चुरा मेहन्दी लगाउनु शुभ मानिने भएको कारण वर्षैपिछे साउन महिनामा महिलाहरूको भिड लाग्ने गरेको स्पनिल ब्युटी पार्लरकी सञ्चालक बिजु बहिनी श्रेष्ठले बताइन्।
चुरा अनि हरियो पोते, पहेँलो श्रृङ्गार भनेको चाहिँ शिवजीको लागि र आफ्नो श्रीमानको आयु चाहिँ लामो होस् भन्नको लागि गरिन्छ र मेहेन्दी चाहिँ लगाएको हातलाई चाहिँ एकदमै शुभ मानिन्छ। त्यसले गर्दा अब आजदेखि नै एकदमै धेरै भिडभाड छ। आज नै हामीले लगभग 30-40 जनाले मेहेन्दीहरू लगाइसकेको छौँ। यो क्रम चाहिँ अब यो महिनाभरि नै कन्टिन्यू नै भइ नै रहन्छ।
साउन महिनामा विशेष चुरा मेहन्दीको व्यापार बढी हुने गरेकोमा अहिले केही दिनको वर्षाको कारण पहिलेको तुलनामा कम व्यापार भएको व्यापारी जमुना बताउँछिन्।
अरू बेला त अब 15 दिन अगाडि जति नै भिड हुन्थ्यो होइन, अब अहिले चाहिँ भनेको ठ्याक्क मुखमा मात्रै हुन्छ क्या। व्यापार चाहिँ पहिलाको भन्दा कम नै छ।
परम्परादेखि चलन चल्तीको कारण पनि साउन महिनामा महिलाहरूले पहेँलो हरियो चुरा लगाउने, मेहन्दी लगाउने गरेको अधिकांश महिलाहरूको भनाइ छ।
साउन महिनामा विशेष गरी भोले बाबाको पूजापाठ गर्ने र त्यसैगरी तीजलाई पनि निम्तो दिने महत्त्वका साथ हेरिने यो साउन महिनामा महिलाहरूले यसरी आफ्नो हातमा मेहेन्दी लगाएर आफ्नो श्रीमानको पनि आयुको कामना गर्दछन्। एबी न्युज खबरका लागि सहकर्मी दीपक कार्कीका साथ नवीन पाण्डे, सुनसरी।
बिजनेस खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब शेयर बजार सम्बन्धी प्रसंग। आर्थिक वर्षको पहिलो दिन नै शेयर बजारमा सुधारको संकेत देखिएको छ। बुधबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेर 1274.86 बिन्दुमा पुग्यो।
आर्थिक वर्ष 2076-77 को पहिलो दिन बुधबार शेयर बजारमा दोहोरो अङ्कले वृद्धि देखिएको छ। बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से 15.85 अङ्कले बढेर 1274.86 को बिन्दुमा पुगेर कारोबार बन्द भएको हो। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 2.86 अङ्कले बढेर 274.11 को बिन्दुमा पुगेर बन्द भएको छ। यस दिन 167 कम्पनीको 13,75,190 किता सेयर खरिद बिक्री भई 42,67,43,000 रुपैयाँ बराबरको कारोबार भएको छ। यस दिन पनि सबैभन्दा बढी कारोबार नेपाल बैंकको भएको छ, जसको कारोबार आज 4,75,22,000 रुपैयाँ बराबरको भएको छ। बुधबार सबैभन्दा बढी कारोबार नेपाल बैंकको भएको हो। त्यस्तै सर्वाधिक कमाउनेमा उन्नति माइक्रोफाइनेन्स वित्तीय संस्थाको रहेको छ, जसको सेयर मूल्यमा 7% वृद्धि भएको छ। साथै सर्वाधिक गुमाउनेमा सिभिल लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताहरू रहेका छन्। बुधबार नेप्सेमा सूचीकृत 11 समूहमध्ये 9 समूहको उपसूचकमा वृद्धि भएको छ। सरकारले बजेट सार्वजनिक गरेसँगै बजारमा सुधारको अपेक्षा गरिए पनि क्रमशः घटेको सेयर बजारमा चालु वर्षको पहिलो दिन सुधार देखिएको हो।
अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनी खबरको।
सबैको लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर सर्वसाधारणका लागि निष्कासन गरिएको छ। कम्पनीले प्रति कित्ता 100 रुपैयाँको दरमा 5 करोड 30 लाख रुपैयाँ बराबरको सेयर निष्कासन गरेको हो। निष्कासन गरिएको कुल प्राथमिक सेयर मध्ये 4,95,250 कित्ता सेयरमा सर्वसाधारणले आवेदन गर्न पाउनेछन्। त्यस्तै 8,250 कित्ता सेयर लघुवित्तका कर्मचारीहरू तथा 26,500 कित्ता सेयर सामूहिक लगानी कोषका लागि सुरक्षित गरिएको छ। कम्पनीले जारी गर्ने आइपिओलाई इक्रा नेपालले इक्रा एनपी आइपिओ ग्रेड 4 रेटिङ दिएको छ। ग्रामीण विकास लघुवित्तको हक प्रदमा बिक्री नभएको झण्डै 6 लाख कित्ता सेयर साउन 8 गतेदेखि लिलामीमा आउने भएको छ। कम्पनीले 3,92,393 कित्ता संस्थापक सेयर र 1,90,451 कित्ता सर्वसाधारणका लागि लिलामीमा बिक्री गर्न लागेको हो। इच्छुक लगानीकर्ताले बिक्री प्रबन्धक एनआइबिएल क्यापिटल तथा नेपाल इन्भेस्टमेन्ट बैंक मार्फत साउन 14 गतेसम्म प्रतिस्पर्धात्मक मूल्यमा बोल कबोल गरी आवेदन पेश गर्न सक्नेछन्। हाल 65 करोड 50 लाख रुपैयाँ चुक्ता पुँजी रहेको ग्रामीणको हकप्रद पुँजीकरण पश्चात 98 करोड 25 लाख रुपैयाँ चुक्ता पुँजी पुग्नेछ। एनएलजी इन्सुरेन्सले गत आर्थिक वर्षको मुनाफाबाट सेयर धनीहरूलाई लाभांश वितरण नगर्ने भएको छ। इन्सुरेन्सले आर्थिक वर्ष 2074-75मा 24 करोड 76 लाख रुपैयाँ खुद नाफा कमाए पनि जगेडा तथा व्यवस्थाहरू कायम गर्नुपर्ने भएको हुँदा बोनस तथा नगद लाभांश वितरण नगर्ने इन्सुरेन्सले जनाएको छ। बीमा समितिले जारी गरेको वित्तीय प्रतिवेदनमा खुद नाफा 24 करोड 78 लाख रुपैयाँ देखिएको थियो।
अब सुन चाँदी सम्बन्धी प्रसंग। बुधबार सुनको मूल्य स्थिर रहेको छ भने चाँदीको मूल्य बढेको छ। मंगलबार प्रति तोला 64,500 रुपैयाँमा कारोबार भएको छापावाल सुन बुधबार स्थिर रहँदै प्रति तोला 64,500 रुपैयाँमा नै कारोबार भएको हो। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 64,200 रुपैयाँमा कारोबार भएको छ। बुधबार चाँदी भने 20 रुपैयाँले बढेर प्रति तोला 745 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार प्रति 10 ग्राम छापावाल सुनको मूल्य 55,300, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 55,045 र प्रति 10 ग्राम चाँदीको मूल्य 639 रुपैयाँमा कारोबार भयो। बिजनेस खबरको अन्त्यमा मूल खबर। माल वस्तु तथा ढुवानी साधनमा अनलाइन अनुगमन प्रणाली सुरु, उद्योगी तथा व्यवसायीद्वारा भने असन्तुष्टि व्यक्त।
पनि म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु।
विषादी र बाढीका कारण तरकारी आयातमा कमी, बजारमा अभाव हुँदा भाउ आकाशियो।
त्यसले गर्दाखेरि पनि अब मूल्य वृद्धि चाहिँ भएको छ।
दुई तिहाईको सरकारले पनि भेट्न सकेन खर्च र राजस्वको लक्ष्य। राजस्व सङ्कलनमा समेत 12% कमी। र आर्थिक वर्षको पहिलो दिन नेप्से परिसूचकमा दोहोरो अङ्कको वृद्धि, 42 करोड भन्दा बढीको कारोबार। एभिन्युज एट बिजनेस आजलाई यति नै। अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।